लसो टसिदिले फ्याफुल्ला सबै मेरो नेपाली दाजुभाइ भाइबहिनीहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण पहाड र हिमालयमा बस्नुभएको बसोबासी भाइ बहिनीहरूलाई, आमा बुवाहरूलाई, सबै रोगीजनहरूलाई म आज एउटा विशेष वनौषधिको विषयमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। म अहिले भारतको चाहिँ दक्षिण उडिसाको एउटा जङ्गलमा आइपुगेको छु। यहाँ औषधिको रिसर्च गर्दा गर्दै यहाँ पर धेरै राम्रो राम्रो यो औषधिको बारेमा मैले जानकारी पाएँ, त्यही भएर म आउँदैछु। अनि आज मैले हजुरहरूलाई खासै एकदम ठुलो औषधि भारतवर्षमा यहाँ राष्ट्रियको नाममा घोषित गर्नुभएको छ। त्यो औषधिको नाम हो गिलोय भनिन्छ। गिलोय अमृता सत्त सर्वरोग निवारण। अब यस्तै जङ्गलमा चाहिँ धेरै गिलोयहरू नेपालीमा गुर्जोको लहर भन्छन्, अनि अब यहाँ अमरबल्ली पनि भन्छन् त्यसलाई। हाम्रो नेपालीमा गुर्जोको लहर भनिन्छ। त्यसले सबै प्रकारको रोगको निवारण गर्छ र त्यसको लागि म आज हजुरहरूलाई यो भिडियो देखाउँदैछु। अब म देखाउन जाँदैछु, हजुरहरूले हेर्नुहोला गिलोयको बारेमा। अब यस्तै जङ्गलहरूमा धेरै गिलोय छन्। यो गिलोयहरू, यो संस्कृत नाम हो गिलोही अमृत सत्त सर्वरोग निवारण। यसले सबै रोग ठिक गर्छन्। अब यसको पौधो म खोजिरहेछु। यहाँ धेरै यो झाडी छ यहाँ। यस्तै झाडीहरूमा पाइने औषधि हो यो गुर्जोको लहर। यो हरेक पेड पौधामा यो लहरा जस्तै झुन्डेर बसेको हुन्छ। अब यो हेर्नुहोला तपाईँले, यो बरको रुखमा एउटा गुर्जोको लहरा झुन्डिरहेको छ। यो नेपालीमा हाम्रो गुर्जो भनिन्छ। गुर्जो वेदोमा यसको बारेमा त धेरै रोगहरूको बारेमा यसमा लेखेको रहेको छ हाम्रो ऋषिमुनिहरूले धेरै। अहिलेको यस युगमा चाहिँ अब बाबाजी योग गुरु बाबा रामदेव र हाम्रो श्रद्धेय आचार्य वैदराज बालकृष्ण आचार्यज्यूले धेरै यसको बारेमा प्रचार प्रसार गरिरहेको छ। अब यो गुर्जोको लहर हो, हेर्नुहोस्। अब यो चाहिँ चैत वैशाख महिनामा अब यसमा पत्ता सबै झरेको हुन्छ। यसको पत्ता अब यो पानको पत्ता जस्तो हुन्छ। फिलहाल अहिले चाहिँ पत्ता छैन, यो फुल मात्रै मैले देखाइरहेको छ। यो फुल पनि झरेको छ अहिले मैले निकाल्ने बेलामा। अब यो गुर्जोको लहरको बारेमा यो बरको वृक्षमा, बरको रुखमा भएको गुर्जो, यो गुर्जोको लहर हो। अब यसलाई चाहिँ हामीले बर गुर्जो भनिन्छ। यसले जो बरको रुखको चाहिँ रस तानेर अब यसको फौज, यसको धेरै लहरहरू रुखैमा अब फैलिसकेपछि भुइँको जमिनको माटोको रसबाट यो बाँच्नु नभए पनि उहाँ रुखैको रसले, रुखैको रस चुसेर चाहिँ नि यो लहर बढ्ने गरिन्छ रुखमा। अब यहाँ पनि हेर्नु होला, यहाँ पनि गुर्जोको लहर धेरै छ। अब यो अर्को रुख भयो भने यो चाहिँ निमको रुख हो। यो निमको रुखमा भएको छ यो गुर्जो, हेर्नुहोला, यो गुर्जोको लहर हो। अब यसमा गर्मीको महिनामा यसमा अब फुल लाग्छ। यो फुल मैले देखाएँ सायद, अब यो फुल्ने बेला पनि भयो। यसको फुल यहाँ पनि छ, हेर्नुहोस्। यो फुल राम्रोसँग हेर्नुहोला, हेर्नुहोस्, यो फुल हो गुर्जोको लहरको फुल। अब यसमा झुप्पा झुप्पा फल पनि लाग्छ, सानो सानो रातो रातो आकारको यो फल पनि लाग्छ। वनचरीहरूले धेरै खाने गरिन्छ। अब यो चिन्नु होला, हाम्रो नेपालमा अनि भारतमा धेरै ठाउँमा पाइने यो जङ्गलमा, पहाडमा, पहाडहरू पाखामा, भित्तामा, कोसीको छेउछेउमा पनि पाइने गरिन्छ। यो औषधि ठुलो औषधि, अब यो गुर्जो भनिन्छ। यसको यो निमको रुखमा अहिले लागिरहेको छ। त्यो निमको रस यसमा भरिपूर भएको छ। निम गिलोही अति उत्तम गिलोय मान्ने गरिन्छ। निमको गिलोही भने निम रुखमा लागिरहेको गुर्जोको लहराले यो निमको महानिम, निमको रस यो औषधिले तानेको हुन्छ। त्यही भएर यो औषधिमा धेरै पावर र औषधि गुण भएकोले सर्वरोग निवारण भनिन्छ यसलाई। गिलोय सर्वरोग निवारण, नेपालीमा गुर्जोको लहर। यो गुर्जोको लहरको गुण अनगिन्ती गुण छ। भए पनि म तपाईहरूले आज गुर्जोको लहरको बारेमा केही बताउँछु। अब आजभोलि धेरै मानिसहरू कोरोनाको रोगले डरिरहेको छ, मास्क लगाउनु पर्ने र भ्याक्सिन लिनुपर्ने। अब त्यसमा चाहिँ तपाईहरूलाई फेरि भ्याक्सिन लिएपछि पनि अब 1-2 दिनसम्म ज्वरो आउने गरिन्छ। फेरि त्यसमा हाम्रो भित्रको इम्युन सिस्टम विक छ भने या हाम्रो केही कमी छ भने त्यसमा एफेक्ट देखाउँछ। त्यसैले अब त्यसबाट हामी वञ्चित रहनुलाई र हामीले भ्याक्सिन पनि लगाउनु पर्ने छैन, भए तापनि सरकारको नियममा भ्याक्सिन लगाउनु होला, म त्यसमा मना गर्दैन तपाईहरूलाई। तर यसको जो लहरको गुण जुन मानिसहरूले यो क्यान्सरको लागि, जेन्डिसको लागि, एड्सको लागि, एचआइभीको लागि, कोरोनाको लागि, यो सर्वरोग निवारणको लागि चाहिँ यो गुर्जोको लहर तपाईहरूले अब मोटामोटी रूपमा पनि सेवन गर्नु सकिन्छ। यसमा बीपीको लागि पनि, सुगरको लागि पनि यसले काम गरिन्छ। यो गुर्जोको लहर यो काटिसकेपछि यसमा एउटा चक्र आउँछ तपाईँको। अहिले मैले छुरी लिएको छैन, चाकु। अब लहर त यस्तै अनेकौँ लहर हुन्छ, तर गुर्जोको लहर तिन थरीको हुन्छ। अब यसको चाहिँ पत्ता पानको जस्तै हुन्छ, पानको भित्रपट्टि पानको जस्तो चिल्लो हुन्छ, बाहिरपट्टि फुस्रो फुस्रो हुन्छ। अर्को एउटा हुन्छ खुद्राधारी गुर्जो भन्ने, त्यो अलिक सानो खाले हुन्छ, त्यसको पत्ता चाहिँ पानको पत्ता जस्तै हुन्छ। हुन त साइज यसको र उसको एउटै हो, पानको पत्ता जस्ता नै। अनि त्यस प्रकारले तीन थरीको गुर्जो हुन्छ। यो गुर्जोको लहरको सेवन चाहिँ कोरोनाको लागि म बताउँदैछु। तपाईहरू कोरोनाबाट डर्नु पर्दैन, कोरोना भाइरसबाट डर्नु पर्ने छैन। अब यो गुर्जोको लहरालाई तपाईँले कहाँबाट ल्याउनुहुन्छ भने खोलाको किनारा किनारामा अथवा कोही वैद्य छ, आचार्यज्यूहरू हुनुहुन्छ आफ्नो गाउँघरमा हो, चाहे काठमाडौँ टाउन बजार, अब इन्डिया, भारत, मुम्बई, दिल्ली, त्यहाँबाट कोही तपाईँले जोसँग यो गुर्जोको जानकारी छ उहाँसँग सम्पर्क राखेर चाहिँ नि अब यसको जानकारी लिएर तपाईँले यो दबाईको सेवन गर्नु सक्नुहुन्छ। अब यसलाई के गर्ने, जसलाई कोरोनाको डरभित्र भरिरहेको छ भने एक बित्ता गुर्जो यति एक आँगुली यति मोटो, यसलाई यति मात्रामा एक बित्ता मात्रामा काट्ने। त्यसपछि यसको बाहिरको जो छाला छ त्यसलाई एउटा चाकुले अब यसरी खुर्साइदिने। खुर्सेपछि यो भित्रमा निलो आउँछ, हेर्नु होला है। हेर्नुहोस्, अब यो निलो निलो प्रकारको देखिन्छ। अब यो निलो मात्रै तपाईँले कुचल्नु होला, राम्रो सेलौटामा नुन खुर्सानी नभएको ठाउँमा त्यसलाई चाहिँ अब कुचलेर अब 400 ग्राम पानीमा पकाउनु होला। त्यो कुचलेकोलाई चाहिँ तपाईँले अब त्यो 400 ग्राम पानीमा अब हातले निचोड्नु होला या हातले मोथ्नु होला। मोथिसकेपछि यो गुर्जोमा भएको राल अंश, यो राल औषधि गुण सबै पानीमा गएको हुन्छ। अब त्यो पानी छानिसकेपछि त्यस पानीमा तपाईँले तुलसीको पत्ता एक 10-12 पत्ता पिसेर त्यहाँ राखिदिनु होला, मिलाइदिनु होला। त्यसपछि अब हामीले गोलमर्च भन्छ, कालो मिर्ची भन्छ, त्यसलाई 4-5वटा मात्रामा पिसेर त्यसमा मिलाइदिनु होला। अनि त्यसपछि तपाईँले चाहिँ नि अदरकको पनि टुक्रा, सानो टुक्रा कुचलेर त्यसमा मिलाउन सकिन्छ। त्यसपछि बिस्तारै आगो फुक्नु होला, अथवा दाउराको आगो भए धेरै राम्रो हुन्छ चुलोमा, अथवा गोबरको सुकेको गोबरको काण्ड भनिन्छ हिन्दीमा। अब हाम्रो यहाँ त्यहाँ दाउरा नै धेरै जस्तो सुविधा छ। अब त्यो दाउराको चुलोमा बिस्तारले तपाईँले पकाउनु होला। अनि उबाली उबाली जब 100 ग्राम शेष रहन्छ त्यसलाई छानेर सेवन गर्नुहोला। अब त्यसमा तपाईँले चाहिँ अब जिउ दुख्ने छ या अर्थराइटिस, घुँडा दुख्ने, कम्मर दुख्ने, L4 L5 को जो हाम्रो ब्याक पेन छ त्यसमा पनि यसले धेरै शक्ति दिन्छ। यसको काँडामा तपाईँले पारिजातको पत्ता पनि मिलाउन सक्छ। पारिजात भनेको चाहिँ हाम्रो हरसिङ्गार पनि भनिन्छ, त्यसलाई नेपालीमा पारिजात भनिन्छ। पारिजात त्यो त्यसको फुल पनि एकदम सुगन्धित हुन्छ, रातको समयमा फुल्छ, बिहान झर्छ पारिजात। त्यसको 3-4 वटा पत्ता पनि कुचलेर चटनी जस्तो आचार जस्तो पिसेर यसको काँडामा मिलाएर सेवन गर्यो भने तपाईलाई कोरोना, ज्वरो, हात खुट्टा दुख्ने त्यस रोगबाट तपाईलाई एकदम लाभ हुन्छ र तपाईलाई ठिक हुन सक्छ। त्यसपछि अर्को विधि छ यो गुर्जोको लहराको चाहिँ, जस्तो जोइन्टिस भयो, पिलिया बिमार भन्छ नेपालमा, पिलिया भुरालाई पनि हुनसक्छ, आजभोलि त जन्मेको भुरालाई पनि हुन्छ पिलिया। अब यही साइजको चाहिँ गुर्जोको लहरा लिएर, अब गुर्जोको लहरा लिएर तपाईँले यस छालालाई यसो गरेर निकालिदिनु होला। अब नखले होइन, मैले वर्तमान अहिले नखले आफ्नो नखले नै गरेर देखाउँदैछु। अब यसलाई हेर्नुहोस्, यसलाई काट्दिने र अब सानो सानो पिस यो माला जस्तो बनाउने अनि धागोमा चाहिँ नि त्यसमा गुत्दिनु होला सियोमा। अनि त्यसपछि 3 वर्षको भुरालाई हो, 2 वर्षको भुरालाई हो, 5 वर्षको भुरालाई हो, जसलाई पनि जेन्डिस हुँदछ उसलाई त्यो माला गलामा लगाइदिनु होला। 2-4 दिनपछि नै उहाँको पिलिया बिमारबाट उहाँ राहत पाउनुहुन्छ, सन्चो हुन्छ, बेसिक हुन्छ। अनि त्यसकारण जसलाई पिलिया हुन्छ, पिलिया जोइन्टिस हुन्छ, उसलाई पनि यो 1 फुट जति अब यसलाई कुचल्ने र कुचलेपछि 1 गिलास पानीमा धुने, धोएपछि त्यो पानीलाई छानेर जसलाई जेन्डिस भएको छ, पिलिया भएको छ, उहाँलाई सेवन गर्नु लगाउने खाली पेटमा बिहान बेलुका बिहान बेलुका। यसले जेन्डिस 7 दिन 8 दिन 21 दिनमा पुरै राम्रोसँग क्लियर भइहाल्छ। त्यसपछि यसको अनेकौँ गुण छ, सर्वरोग निवारण, गिलोही अमृत सत्ता। यसमा आचार्य बालकृष्णजी वैदराजले हरिद्वार आश्रमबाट अनेकौँ औषधि, अनगिन्ती औषधि उपलब्ध गराइरहेको छ, देश दुनियाँमा सप्लाई भइरहेको छ। त हाम्रो पासमा अब सबैको पासमा पैसा हुँदैन, त्यस कारणले हाम्रो गाउँघरमा तराईमा खोला नाला कोशी छेउछाउमा यो गुर्जोको लहरा पाइन्छ। यसलाई सेवन गर्नुहोला। तपाईँहरूले गिलोय घनबट्टी अब किन्नुपर्ने छैन, गिलोय घनबट्टी यसैबाट बन्ने हो। गिलोय सत्तु पनि यसैबाट सत्तु बनिन्छ। यस लहरालाई ल्याएर अब ढिकीमा सानो सानो अब यसलाई चाहिँ टुक्रा टुक्रा गरेर कुल्च्याउने हो। ढिकीमा कुल्च्याएपछि धेरै समयसम्म यसलाई कुट्ने, त्यसपछि अब हाम्रो चाहिँ तौलीमा हो या खरकण्डलमा हो, ठुलो ठुलो डेक्चीमा यसलाई भिजाएर राख्ने हो, मसाज गर्ने हो। मसाज गरेर छोडिदिने। आज यति समयमा मसाज गरेर छोडिदियो, त्यस पानीमा जतिसम्म गुर्जो छ, जतिसम्म जमाउनुहुन्छ त्योभन्दा पानीभित्रै डुब्ने गरेर चाहिँ नि यो गुर्जोको लहरालाई कुचलेर त्यसमा पानी भरेर राखिदिनु होला। भोलि यतिखेरमा त्यो गुर्जोको लहराको पानी तपाईँले बाहिर फ्यालिदिनु होला। त्यसपछि त्यो तल जमेको सेतो एउटा सत्तु जस्तो हुन्छ, त्यो सेतो सत्तुलाई चाहिँ गिलोही सत्तु भनिन्छ। त्यो सत्तु अनेकौँ औषधिहरूमा पनि मिलाइन्छ। त्यो सत्तु पनि यसैबाट बन्ने हो, गुर्जोको लहरको सत्तु। अनि यसबाट चाहिँ नि अनेकौँ रोग छ। फेरि तपाईँहरूको घरमा गाई भैँसी बस्तु हुनुहुन्छ, अब वस्तु कमजोरी हुन्छ होइन, जोत्ने गोरु भयो, अब हामीले खेत जोत्नुपर्ने हुन्छ, बारी जोत्नुपर्ने हुन्छ। अनि त्यस गोरु गाई जो गाई दुना भएको छ त्यो गाईले चाहिँ दुध अब कम्ती भयो भने के गर्ने? अब त्यसलाई चाहिँ अब दाना पनि दिनुहोला। दाना दिएर पनि भएन भने त्यो गौमातालाई चाहिँ नि अब यो गुर्जोको लहराको सानो सानो टुक्रा टुक्रा गरेर तपाईँले अब ढेकीमा कुटेर चाहिँ यसलाई चाहिँ कमसेकम 200 300 आधा किलोसम्म यसको धुलो अब केही कुँडामा मिलाएर, अब केही खाद्यान्नमा मिलाएर, परालको टुक्रामा मिलाएर अलिकति नुन छर्केर दियो भने उहाँले राम्रोसँग खानुहुन्छ, स्वाद लगाएर खानुहुन्छ। केही दिनसम्म तपाईँले गाई भैँसी उहाँ जन्तु पशुहरूमाथि मात्रै हामीले यो औषधिलाई दियो भने धेरै दुध दिने गरिन्छ। आज बेलुका अब हामीले यो औषधि गौमाताले दियो, भोलि बिहान आधा लिटर दिने गाईले भोलि 1 लिटरसम्म दुध दिने गरिन्छ। जो गाई भैँसी पहाड पाखामा भित्तामा अब चर्दाखेरि लड्छन्, उसको चाहिँ यो फडिया, अब यो फडिया जो खुट्टाको जो फडिया हुन्छ त्यो भाँचेको हुन्छ अथवा उठ्नु सक्दैन, त्यसको लागि 3 महिना 4 महिनासम्म त्यो गौमाता, गाई माता हो, भैँसी दिदी हो, अब भैँसीले दिदी हो, आमा हो पनि, जीव सबै एउटै हो। भगवान् बुद्धले भन्नुभएको छ जीव सबै प्राणी एउटै हो, जीव हत्या महापाप, अहिंसा परमधर्म भगवान् बुद्धले नै उहाँले ज्ञान प्रचार गर्नुभएको छ। त्यस कारणले हामी सबै प्राणीहरूलाई माया गर्नुपर्छ। अनि त्यस्तो लडेको गाईहरूलाई, भैँसीहरूलाई पनि यो गुर्जोको लहर चाहिँ नि पुरा कुल्च्याएर यसमा अब अनेक रस पनि आउँछ। यसमा जो रस आउँछ त्यो रसले चाहिँ जुन ठाउँमा गाई भैँसीको भाँचेको हड्डी छ त्यसलाई दिनै मसाज गर्ने हो। मसाज गर्यो भने त्यो गाई भैँसी 3 महिनासम्म मसाज गर्यो भने 3 महिनापछि फेरि राम्रोसँग हिँड्नु सक्छ र फेरि हलो पनि तान्नु सक्छ, मुढा पनि तान्नु सक्छ, गाडा पनि तान्नु सक्छ। मेरो भाइ बहिनी, विश्ववासी देश विदेशमा भएको दाजुभाइहरू, तपाईँहरूले पनि त्यहाँ गिलोय घनबट्टी पायो भने सेवन गर्नुहोला। गिलोय घनबट्टी, तुलसी घनबट्टी, तुलसीको घनबट्टी तुलसीको रुखबाट बनिन्छ, तुलसीको बुट्टाबाट, रुख होइन त्यो बुट्टा हो। रुख चाहिँ यसैलाई भनिन्छ ठुलो रुखलाई। अब यो सानो सानोहरूलाई झाडी भनिन्छ अनि योलाई चाहिँ लहरा भनिन्छ, गुर्जोको लहरा। यो गुर्जोको लहराको अनेकौँ गुण छ, जसलाई पिसाब खुल्दैन, पिसाब लाग्दैन, पिसाब गर्दाखेरिमा जलन हुन्छ, मूत्राकृच हुन्छ। त्यसको लागि उहाँहरूलाई पनि यो गुर्जोको लहरालाई यतिसम्म काट्ने, त्यसपछि कुचलेर एक गिलास पानीमा तपाईँले भनौँ आधा लिटर पानीमा चाहिँ नि तपाईँले यति लामो गुर्जो कुचलेर त्यसमा मसाज गर्नुहोला। मसाज हातले राम्रो हातसँग धोएर मसाज गर्ने, त्यसपछि छान्ने, त्यसपछि मिश्री मिसाउने, 25 ग्राम मिसाउने, मिश्री मिसाएर कुटेर मिसाएर तपाईँले एउटा सर्बत तयार भयो। सर्बत तयार भएपछि तपाईँले सेवन गर्नुहोला। 1 घन्टापछि तपाईँको पिसाब एकदम राम्रोसँग खुलिन्छ। साथी, मेरो भाइ, देश विदेशमा बस्नुभएको मेरो दाजुभाइहरूलाई और मेरो पहाड पर्वतमा बस्नुभएको, गाउँ दुर्गम क्षेत्रमा बस्नुभएको आमा भाइ बहिनीहरूलाई यो गुर्जोको लहरमा देखाउन गइरहेको छ। मेरो यो युट्युब भिडियोमा तपाईँले हेरिदिनुहोला। म अर्को अर्को भिडियोहरू पनि ल्याएर आउँदैछु र यसको अनेकौँ रोगमा यसले फाइदा गरिन्छ। जस्तै अब लुतो भयो, अनि चर्म रोग भयो, छाला सम्बन्धी रोग भयो, घाउ पनि नसुक्ने, त्यसको रोगको लागि पनि हजुरले के गर्ने भने यति नै एक बित्तासम्म यो गुर्जोको लहरा काटेर अब यसलाई कुचल्ने। अघि भनेको जस्तै अब एक गिलास 400 ग्राम पानीमा चाहिँ तपाईँले मसाज गर्ने, हातले मसाज गर्ने। मसाज गरेपछि यसको जो खोद्रा, जो छोक्राहरू, त्यसलाई चाहिँ मुठीले अब च्यापेर त्यसलाई फालिदिने। त्यसपछि जो पानी बचेको हुन्छ त्यो पानीमा तपाईँले त्यो पानी मात्रै सेवन गर्दा पनि 10-15 दिन 21 दिनमा तपाईँको लुतो अनि चर्मरोग, छालाको रोग, दाँत खाज खुजुली क्लियर हुन्छ। म इन्द्र लामा दक्षिण उडिसा भारतको कुनाबाट खोजी गर्दा गर्दै यो औषधि आदिवासीहरूलाई पनि म बताइरहेको छु। हुन त म देश विदेश सबै घुमिरहेको छु, तर कुन ठाउँमा कुन चाहिँ औषधि पाउने रहेछ भनेर म रिसर्च गर्दै हिँडिरहेको छु, अध्ययन गर्दै हिँडिरहेको छु। मेरो साथी, मेरो भाइ, मेरो दिदीबहिनीहरू, आउने कालमा त धेरै रोग बढिरहनेछ। त्यसैले अब यो औषधि फेरि डायबिटिज सुगर भनेको चाहिँ एउटा अहिले कमन भइसकेको छ। अब चिनी रोग भनिन्छ, त्यसलाई मधुमेह पनि भनिन्छ। मधु भनेको मिठो हो, अथवा मधुमेह भनेको चाहिँ सुगर जसलाई हुन्छ त्यसले आफ्नो शरीरको धातु पनि पानी बनेर बग्ने गरिन्छ। त्यसको लागि के गर्ने, यो गुर्जोको लहराको टुक्रो यतिसम्मको लिने, कुचलेर अनि तपाईँले तत्कालै कुचल्ने, तर निमको रुखको हुनुपर्छ। अहिले हेर्नुहोस्, यो निमको रुख हो, मैले निमको रुखको नै देखाइरहेको छ तपाईँलाई गुर्जो। यसमा भएको गुर्जोको धेरै शक्ति र पावर, औषधि गुणमा धेरै छिटो काम गर्ने क्षमता हुन्छ। र यस गुर्जोको लहरामा अब तपाईँले के गर्नु भने अब सुगरको लागि तपाईँले यति मात्रामा अब गुर्जोको लहरा लिने, त्यसपछि बेलपत्ता, नरम नरम बेलपत्ता 3टा लिने अनि त्यसमा मिलाउने। अनि जामुन भनेको जम्बो पनि भनिन्छ हाम्रो पहाडी भाषामा, नेपाली भाषामा जामुन पनि भनिन्छ। अनि त्यस जामुनको भित्रको गुठलीको पाउडर 5 ग्राम मिलाएर यसको एक गिलास धोएको पानी, गुर्जोको धोएको पानीमा मिलाएर सेवन गर्ने र मण्डुक आसन गर्ने, अनि कपालभाती, अनुलोम विलोम प्राणायाम पनि गर्ने, अनि खाली खुट्टामा बिहान हिँड्ने, अनि चावलको सेवन धेरै नगर्ने, मिठो सेवन धेरै नगर्ने, नुनको सेवन धेरै नगर्नुहोला। सादा भोजन सादा विचार। अब त्यसको लागि मैले आज तपाईँहरूलाई गुर्जोको अनेकौँ गुण छ, तर यो भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर म फेरि अर्को भिडियोमा मेरो भाइ, मेरो बहिनीहरूलाई, मेरो देशवासी, मेरो पूर्व पश्चिम उत्तर दक्षिणमा बस्नुभएको, पहाड तराई हिमाल सबैमा बस्नुभएको मेरो दिदी भाइ बहिनीहरूलाई मेरो भिडियो हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ल सो टसी धेले, नमस्ते।